안녕하세요। नमस्कार साथीहरु। ल तपाईहरुलाई आज क्लासमा फेरि लिएर आएको छु मैले VST plus न अथवा उन है, न अथवा उन अनि 적이 있다 적이 없다। इत्ताले चाहिँ हुनु, अप्ताले चाहिँ नहुनु, यो त भव नै भइहाल्यो। नउन चकीले के हुन्छ अरे एको अनुभव है त, नउन चकीले एको अनुभव। अनि इत्ता छ भने विगतको कुरा अनुभव हुनु, अप्ता लायो भने विगतको कुरा अनुभव नहुनु, यस्तो कुरा हुन्छ है त। ल हेर्नु त, VST पछि फाछिम छ भने के लाउने अरे, फाछिम छ के लगाउने, उन चकी इत्ता अथवा अप्ता लगाउने रे है त। तपाईलाई अनुभव छ, यस्तो गरे केही गरेको अनुभव छ भने चकी इत्ता लगाउनु पर्यो, अनुभव छैन भने के गर्नु पर्यो, अप्ता लगाउनु पर्यो। अर्को छ फाछिम छैन अनि ल फाछिम छ भने के गर्ने, ल हटाएर के लगाउनु पर्यो रे, न चकी इत्ता अथवा न चकी अप्ता लगाउनु पर्यो है त। ल तल हेरौँ, तल तपाईँलाई के छ भने हानबोक है, हानबोक भनेको कोरियन पोसाक अनि उल भनेको त पार्टिकल भइहाल्यो हैन। हानबोक उल कोरियन पोसाकलाई भव चाहिँ यहाँ के छ अरे इप्ता, इप्ता भनेको लगाउनु है, इप्ता भनेको लगाउनु। अनि के इप्ताको दा हट्यो, फाछिम ब छ हैन त, त्यही भएर के भयो अब इबुन भयो है त, लगाएको। अनि चकी भनेको अनुभव, लगाएको अनुभव, अनि इत्ता भनेको हुनु, भनेको लगाएको अनुभव छ। इत्तालाई केमा हालेको छ हामीले, अयमा टुङ्गाएको छ हैन, त्यही भएर लगाएको अनुभव छ भयो त। ल विगतमा हानबोकुल कोरियन पोसाक चाहिँ कोरियन पोसाकलाई इबुन चकी सयो लगाएको अनुभव छ। अर्को छ तपाईँलाई फिएङ्गी, फिएङ्गी भनेको प्लेन है, अनि रोल भनेको लाई, फिएङ्गी रोल प्लेनलाई। अनि थादा भनेको चढ्नु, थादा भनेको चढ्नु, फोदा भनेको हेर्नु। तपाईँलाई के आएको छ भन्दाखेरि दुईटा भव आएको छ है, भनेको थादा र फोदा, थादा र फोदा। यसलाई केले जोडेको छ भन्दाखेरि आफोदा, आफोदा भनेको के हो, ई हेर्नु हामीले पढेको थियो नि अस्ति हैन, VST plus के थियो आ अनि अ य फोदा, यसले के हेर्नु थियो अरे ई हेर्नु। भनेपछि थादाको त अलरेडी यहीँ आएको छ हैन, त्यही भएर के लाग्यो आ केही लागेन। अनि फोदाको फेरि दा हटेर फोदाको फेरि के गर्यो दा हट्यो, भनेपछि फाछिम छैन, त्यही भएर के लाग्यो नलाग्यो, भनेको थाबोन चकी इसयो भनेको हवाईजहाज चढी हेरेको अनुभव छ अरे। फिङ्गी रोल थाबोन चकी इसयो प्लेन अथवा हवाईजहाज चढी हेरेको अनुभव छ। तपाईँलाई अर्को रहेको छ वेगुक उम्सिक विदेशी खाना, मक्ता भनेको खानु हैन त, यसमा के आएछ आफोदै आएछ है, भनेको मक्ताको के आएछ मगफोन चकी अप्सयो भने विदेशी खाना खाएको अनुभव छैन अथवा खाइहेरेको अनुभव छैन अरे त। वेगुक भनेको विदेश, उम्सिक खाना, मगफोन चकी अप्सयो खाएको अनुभव छैन। अर्को तपाईँलाई छिन्गु साथी, वाग्वाले के हुन्छ रसँग हैन, साथीसँग यहेङ भ्रमण, यहेङ भनेको भ्रमण है, यहेङ उल भ्रमण चाहिँ खादा भनेको जानु, खादा भने के आएछ फाछिम, खादाको के गर्यो दा हट्यो, फाछिम छैन त्यही भएर के लाग्यो नलाग्यो है त। भनेको खानचकी अप्सयो विदेशी भ्रमण, विदेश के अरे ए सरी छिन्गु साथीसँग यहेङ उल भ्रमण चाहिँ खानचकी सयो गरेको अनुभव छैन अरे। अर्को छ छिक्चप प्रत्यक्ष है, छिक्चप भनेको प्रत्यक्ष, अनि के छ अरे खागे भनेको पसल, एस भनेको मा, खागे एस पसलमा, मुल्गन होल सामानलाई। यहाँ भव के छ तपाईँलाई भन्दाखेरि फाल्दा छ है, भव के छ अरे फाल्दा, फाल्दा के हुन्छ दा हट्छ हैन त, फाल्दाको दा हट्यो अनि के हुन्छ ल पनि हट्छ, ल छ भने के हुन्छ फाछिम छैन र ल फाछिम छ भने के ल हटाएर के गर्ने नलाउने भनेको छु। अनि के भयो यहाँ चाहिँ फानचकी अप्सयो भनेको प्रत्यक्ष सामान बेचेको अनुभव छैन अरे त, फानचकी अप्सयो भनेको प्रत्यक्ष सामान बेचेको अनुभव छैन। ल तपाईँलाई के भयो VST plus नउनचकी, नउनचकीले चाहिँ के हुन्छ अरे एको अनुभव, इत्ता भए हुनु अप्ता भए नहुनु है त। ल अर्को हेरौँ, तपाईँलाई अझ अर्को रहेको छ 34मा दागा है। ल VST plus दागा, दागाले के हुन्छ भन्दाखेरि ने क्रममा है, कुनै काम गर्ने क्रममा पहिलो काम गरिरहँदा, ल तपाईँले के छ अरे पहिलो काम भनेको सुरु काम हैन, गरिरहँदा दोस्रो कामतिर परिवर्तन हुन्छ अरे, केले दागाले। ल हेर्नु है त, ल हेर्नु त छेगुल इक्तागा भनेको किताब पढ्ने क्रममा अनि के गरे अरे छनवारुल फादासयो फोन उठाए भनेपछि तपाईँ किताब पढ्दै हुनुहुन्थ्यो हैन, त्यो तपाईँले फोन आयो भने के गर्नुपर्छ त्यसलाई चाहिँ स्टप गरेर है त, पहिलो काम गरिरहँदा त्यसलाई के छ रोकेर गर, पहिलो काम गरिरहँदा रोकेर दोस्रो काम दोस्रो काम गरिन्छ भन्दा नि हुन्छ। ल, पहिलो काम गर्दाखेरि रोकेर दोस्रो काम के गरिन्छ? रोकिन्छ, के अरे दोस्रो काम गरिन्छ अरे त। यस्तोलाई के हुन्छ अरे? दागा। ल, काम गरिरहँदा फेरि है त, त्यो फेरि कामलाई रोकेको रोकेको गर्ने होइन कि एकछिन केही समयको लागि भनेको स्टप गरेर भनेको रोकेर भनेको तत्कालै ट्याक्क रोक्ने अनि फुत्त गर्ने, फेरि त्यही काम दोहोऱ्याइहाल्ने। अब फोन त उठायो, फेरि एकछिन बोल्यो, फेरि किताबै पढ्ने हो नि त, त्यही गरेर छ नि त। ल नि त, छेगुल किताब यसो चाहिँ फाचिम साचिम केही हेर्नु पर्दैन। छेगुल किताबलाई इक्तागा पढ्ने क्रममा छन्वारोल फादासयो फोन उठायो भनेपछि त्यतिखेर तपाईँले के गर्नुभयो? किताब पढ्न रोक्नुभयो है त। ल, अर्को छ नोरे हादागा भनेको गीत गाउने क्रममा के भयो अरे? मोगी आफासयो भनेको घाँटी दुख्यो रे त। ल हेर्नु, गीत गाउने क्रममा के भयो? मोगी आफासयो, घाँटी दुख्यो, यस्तो पनि हुन्छ है, मोगी आफासयो। यो पनि के छ? गीत गाउँदा गीत गाउँदै घाँटी दुखेर केही छिन रोक्यो भन्ने टाइपको। अर्को छ उन्दोङ हादागा व्यायाम गर्दाखेरि अनि के छ अरे? फारे थाछसयो खुट्टामा चोट लाग्यो रे त। उन्दोङ हादागा व्यायाम गर्ने क्रममा के भयो अरे? फाल भने खुट्टा, अनि थाछिदा भनेको के चोट लाग्नु, फारे थाछसयो खुट्टामा चोट लाग्यो रे। अर्को छ खोङ्बु हादागा अध्ययन गर्ने क्रममा अथवा अध्ययन गर्दा अनि के छ? छामी थुरसयो भनेको निन्द्रा लाग्यो अरे। छामी थुल्दा भनेको के हो? निन्द्रा लाग्नु है त, अथवा उँघ्नु। खोङ्बु हादागा अध्ययन गर्ने क्रममा के छ अरे? छामी थुरसयो भनेको निन्द्रा लाग्यो। अर्को छ खिरोल खत्तागा भनेको बाटो हिँड्ने क्रममा है, छिनगुरोल मान्नासयो साथी भेटे रे त। खिरोल खत्तागा भनेको बाटो हिँड्ने क्रममा छिनगुरोल मान्नासयो साथीलाई भेटे। तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो? बाटोमा हिँड्दै हुनुहुन्थ्यो, यहाँ पुग्ने साथी ट्याक्क के अरे साथी भेट्यो भने हिँड्ने काम रोकियो नि त, हो यस्तो है त। ल, अथवा अर्को छ आजको अन्तिममा भिएसटी प्लस म्यान्स उमेन्स है त। ल, तपाईँलाई आज रहेको छ भिएसटी प्लस उमेन्स अथवा म्यान्स, यसले के हुन्छ अरे? दा अथवा दै हुन्छ अरे त। दुईवटा कार्य सँगै गर्दा प्रयोग हुन्छ अरे। ल, जस्तै हामी मोबाइल हेर्दै भात खान्छौँ होइन त, अथवा गीत सुन्दै के गर्छौँ? होमवर्क गर्छौँ अथवा पढ्छौँ होला, यस्तोलाई के हुने रहेछ? म्यान्स। दुईवटा काम एकैचोटि गर्नु, दुईवटा काम कार्य सँगै गर्दा दुईवटा काम एकैचोटि गर्नुपर्ने छ। ल, भिएसटी पछि के छ अरे? फाछिम छ भने के लगाउनु पर्यो? उम्यान्स। अनि फाछिम छैन, फाछिममा ल छ भने के लगाउनु पर्यो? म्यान्स लगाउनु पर्यो है त। भनेपछि ल अलरेडी त्यहीँ हुन्छ, अनि म्यान्स मात्रै हाल्दै पुग्यो होइन त। ल, तल हेरौँ आजको अन्तिम के छ? उमागोल, उमाग भनेको सङ्गीत है, अनि थुत्ता भनेको के हो? सुन्नु। भब के हो? थुत्ता। थुत्ता। तपाईँलाई मैले थोरै अस्ति पनि भनेको थिएँ के अरे? थुत्ताको के हुन्छ अरे? थुत्ताको दा हट्छ केमा? भिएसटीमा होइन, दा हट्छ। दा हटेपछि अनि के हुन्छ अरे? दको के हुन्छ? ल पनि हटेर के हुन्छ अरे? दको ठाउँमा के राख्नुपर्छ? ल राख्नुपर्छ। केमा? स्वरमा लाँदा, व्याकरण के? स्वरबाट व्याकरणमा लाँदा है त। त्यही भएर मैले के ल्याएको छु यहाँ हेर्नु त, दको ठाउँमा के छ? ल हालेको छु भनेको यो चाहिँ फेरि यतिखेर चाहिँ द हटेर आएको लमा चाहिँ फेरि हामीले के लगाउनुपर्छ? पुरै उमेन्सै लगाउनुपर्छ है। फेरि यतिखेर फेरि ल पनि हटाएर म्यान्स हाल्ने चाहिँ के अरे डाइरेक्ट म्यान्स हाल्ने चाहिँ पाइँदैन, किनकि यो चाहिँ दको ठाउँमा ल आएको हो नि त। त्यही भएर उमागोल थुरुमेन्स सङ्गीत सुन्दै अनि सुक्चेरुल हेयो गृह कार्य गर्छु रे। उसले के गर्यो? सङ्गीत पनि सुन्यो, गृह कार्य पनि गर्यो, दुईटै काम एकैचोटि गरिरहेछ है त। अर्को छ थोङसेङी भाइ अनि उल्मेन्स, उल्दा भनेको के रुनु। यतिखेर चाहिँ अब के गर्यो? उल्दा भनेको रुनु होइन त, उत्ता भनेको चाहिँ के हो? हाँस्नु भयो होइन त। उल्दाको चाहिँ दा हट्यो होइन त, उल्दाको दा हट्यो। उल्दाको दा हटेपछि अब के गर्नु पर्यो? यतिखेर चाहिँ अब हामीले म्यान्स लगाउनु पर्यो, किनकि यो चाहिँ ओरिजिनल ल हो नि त, पछि थपेर आएको होइन नि त। त्यही भएर के लगाउनु पर्यो? म्यान्स लगाउनु पर्यो। यो ल चाहिँ के हो? थपिएर आएको होइन, के अरे साटोमा आएको ल हो, त्यही भएर के लगाउनु पर्यो यहाँ चाहिँ हामीले के लाग्यो? उमेन्स लाग्यो। यो चाहिँ ओरिजिनल ल भएको कारणले, आफ्नै भएको ल भएको कारणले के लाग्यो? म्यान्स लाग्यो। थोङसेङी भाइ उल्मेन्स रुँदै फाबुल मगसयो भात खायो रे। ल, भाइले एकचोटि के गर्छ? रुने काम पनि गर्यो, भात खाने काम पनि गर्यो होइन त। अर्को छ छिन्गुवा साथीसँग इयागी हामेन्छ, इयागी हादा कुराकानी गर्नु, के लाग्यो? म्यान्छ। फाछिम छैन, त्यही भएर के लाग्यो? कुराकानी गर्दै खिरुल खरसयो भनेको बाटो पार गऱ्यौँ अथवा बाटो खिरुल खन्न के अरे खिरुल खत्ता बाटो हिँड्यौँ है त, बाटो पार गऱ्यौँ। खिरुल खन्न सयो भनेको हिँड्दै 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 बाटो पार गर्नु भनेको अलिकति परसम्म गयौँ भन्ने टाइपको है त। ल, अर्को छ आगिगा बच्चा अनि के छ? उत्ता भनेको हाँस्नु। ल, उसुमेन्छ, उत्तामा के छ? फाछिम छ, त्यही भएर के भयो? उमेन्छ लाग्यो। उसुमेन्छ हाँस्दै सोनुल हात चाहिँ हुन्दुलसयो भनेको हात हल्लायो रे। कसले? आगिगा बच्चाले उसुमेन्छ हाँस्दै अनि सोनुल हुन्दुरस्सयो, हात हल्लायो है त, हुन्दुरस्सयो। अर्को छ थेल्लिभिजनुल फोम्यान्स, टिभी हेर्दै छन्यगुल मगस्सयो, साँझो खाना खाए रे। थेल्लिभिजन टिभी, फोदा भनेको हेर्नु, के लागि म्यान्स, फोम्यान्स, छन्यगुल साँझो खाना, मगस्सयो खायौँ रे त। ल, आजको लागि हामी सर्र माथि एकचोटि सर्र पढ्छौँ नउन चकी इत्ताबाट आजको जति। ल, आजको लागि हेर्नु त एकचोटि। हानबोकुल इबुन चकी इस्सयो, फिएङ्गिरुल थाबुन चकी इस्सयो, वेगुक उम्सिक मगफुन चकी अप्सयो, छिन्गुवा यहेङुल खान चकी अप्सयो, छिक्चब खागेस मुल्गनुल फान चकी अप्सयो, छेगुल इक्तागा छन्वारुल फादास्सयो, नोरे हादागा मोगी आफास्सयो, उन्दुङ हादागा फारे थाछ्यास्सयो, खोङ्बु हादागा छामी थुरस्सयो, खिरुल खत्तागा छिन्गुरुल मान्नास्सयो, उमागुल थुरुम्यान्स सुक्चेरुल हेयो, थोङसेङी उल्म्यान्स फाबुल मगस्सयो, छिन्गुवा इयागी हाम्यान्स खिरुल खरस्सयो, आगिगा उसुम्यान्स सोनुल हुन्दुरस्सयो, थेल्लिभिजनुल फोम्यान्स छन्यगुल मगस्सयो। ल, आजलाई यति, भोलि हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। धन्यवाद।